एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी बारे मुटु हल्लिने घोषणाले देशभर हैलाखैला। एमसीसीसँग गोप्य सम्झौता भइरहेका छन्, सबै सार्वजनिक गरियोस् भीम रावल। प्रचण्डको प्रधानमन्त्री बन्ने आकांक्षाले नेकपा फुट्यो। माधव कुमार नेपालको गद्दारीका कारण एमाले फुट्दैछ सूर्य थापा। पूर्व माओवादी नेताहरूको रिट निवेदनमाथिको सुनवाई स्थगित। ओलीले काम गरेनन् भन्ने दिन गए, अब यो सरकारले कुनै गल्ती गर्नु हुँदैन गगन थापा। एकाएक केपी शर्मा ओली र शेरबहादुर देउवाबीच गोप्य भेटवार्ता, एमसीसी छिट्टै पास गराउने सहमत। र शेरबहादुर देउवाले कुनै पनि हालतमा एमसीसी पास गर्छु भनेपछि गठबन्धन सरकारमा मच्चियो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सांसदले अनुमोदन नगरी नेपालमा एमसीसी को कार्यालय खोलिएको भन्दै कडा आपत्ति जनाएका छन्। शुक्रबारको संसद बैठकमा एमाले सांसद भीम रावलले सांसदबाट अनुमोदन नभएकै अवस्थामा एमसीसी को कार्यालय कसरी खुल्यो भन्ने जानकारी सरकारले दिनुपर्ने बताएका छन्। उनले संशोधन नगरी एमसीसी सम्झौता लागू गर्न नहुने जोड दिएका छन् भने नेपालमा राजनीतिक परिवर्तन भएका बेला विभिन्न कोणबाट सन्धि सम्झौता हुने भएकोले उल्लेख गर्दै उनले रावलले अहिले पनि एमसीसी को चर्चा भइरहेको बताएका छन्। उनले एमसीसी सँग सम्बन्धित अरू पनि थुप्रै साना ठूला सम्झौता भएको उल्लेख गर्दै ती सम्झौताहरूबारे सदन र जनताहरूलाई जानकारी दिन गराउन समेत माग गरेका छन्। उनले एमसीसी का सम्बन्धमा आफ्नो पार्टी एमाले गठन गरेको कार्यदलमा रहँदा थुप्रै गोप्य सम्झौताहरू पढ्न पाइएको खुलासा समेत गरेका छन्। त्यो सम्झौताहरूसँग अरू धेरै सम्झौता भएका छन्। झलनाथ खनालको संयोजकत्वमा नेकपाले गठन गरेको कार्यदलमा रहँदा यो धेरै गोप्य सम्झौता पढ्न पाइयो। अझै पनि गोप्य सम्झौता भएका छन्, ती सबैबारे जनतालाई जानकारी चाहियो, रावलले कड्किएका छन्। उनले अगाडि भने संसदबाट एमसीसी अनुमोदन नभई कार्यान्वयनका लागि भएका सम्झौता सदनलाई जानकारी गराइयोस्। देश सानो ठुलो हुन्छ, समानताका आधारमा सम्झौता हुन सक्दैन उनले बताएका छन्। उनले प्रसारण लाइनको नाममा अन्तकालसम्म नेपालको भूमि दिन नसकिने उनले बताएका छन्। अमेरिकी राजदूतले एमसीसी सहयोग नभई नेपाल सिद्ध्याउने लगानी हो भन्दै ध्यान आकर्षण गराएका छन्। त्यसमा रहेका असमान विषयलाई हटाएर अनुदानका रूपमा लिन सकिन्छ, तर सामरिक विषयमा जान सकिँदैन। 5 वर्षका लागि भने त्यही पनि त्यसका प्रावधानले अन्तकालसम्म अमेरिकाको उपस्थिति रहनेछ। देशको हितलाई ध्यान राखेर मात्र पाइला चालौं रावलले चेतावनी दिएका छन्। एमसीसीसँग सम्बन्धित थुप्रै गोप्य सम्झौता भएको भीम रावलले दावी गरेका छन् भने सदनलाई जानकारी गराउन सरकार समक्ष माग समेत गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता एमाले एवं सांसद भीम रावलले अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग भएका सबै सम्झौता संसदमा पेश गर्न चुनौती दिएका छन्। शुक्रबारको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै नेता रावलले यस्तो माग गरेका हुन्। नेता रावलले एमसीसीसँग सम्बन्धित सबै कागजातहरू प्रतिनिधि सभामा सबै पेश गरी नागरिक नगरिएको भन्दै आपत्ति समेत जनाएका छन्। एउटा सम्झौता मात्र पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियो। प्रतिनिधि सभाका सबै सदस्यले त्यसको ध्यान गराउनुपर्छ। त्यति मात्रै होइन, त्यसमा गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपि छन् उनले भनेका छन्। यसैबीच उनले राष्ट्रघाती सम्झौता मान्य नहुने चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापाले पार्टी नेतृत्वको वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको चेतावनी दिएका छन्। नेता थापाले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले कुनै पनि एक्सक्युज नपाउने उल्लेख गर्दै कहाँ कतै नचुक्न पनि आग्रह गरेका छन्। बीपी कोइराला प्रतिष्ठान खाँड देवी गाउँपालिकाले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले केपी ओलीले गरे यो गरेनन् त्यो गरेनन् भन्ने दिन गएको स्मरण गराउँदै कांग्रेस नेतृत्वको सरकारले अभावमा रहेका नागरिकलाई सरकार कस्तो हुन्छ भन्ने कुराको महसुस गराउने गरी स्पष्ट पार्नु पर्ने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव तथा पूर्व मन्त्री विष्णु पौडेल वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्नको लागि उनको निवास पुगेका छन्। पौडेल शुक्रबार मध्याह्न कोटेश्वर स्थित नेपाल निवास पुगेका हुन् भने पार्टी एकताको विषयमा कार्यदलले गरेको 10 बुँदे सहमति अनुसार एमालेलाई एक बनाएर लैजाने विषयमा छलफल गर्नका लागि पौडेल निवास पुगेका थिए। यसअघि हिजो बिहिबार नेपाललाई भेट्न संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ समेत नेपाल निवास पुगेका थिए। एकताका लागि नेपाललाई कन्भिन्स गर्न भन्दै कोटेश्वर विष्णु पौडेल पुगेका हुन्। दर्शक यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेकपा एमालेको माधव कुमार नेपाल पक्ष सरकारमा जाने कि नजाने भन्ने अन्तिम टुङ्गो लागेपछि मात्र सरकारमा सामेल हुने बताएको छ। सत्तारूढ दल गठबन्धनका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सरकारमा सहभागी भइसके पनि गठबन्धन घटक जसपा अहिलेसम्म सरकारमा सहभागी भएको छैन भने यसैबीच माधव नेपाल पक्षको सहभागिता बारे अन्तिम टुङ्गो नलागेसम्म जसपा सरकारमा नजाने बताएको छ। दर्शकबिन, यसैबीच यता पूर्व माओवादी नेताहरूले सांसद पद कायम गरी पाऊ भनी सर्वोच्च अदालतमा दिएको रिट निवेदन माथिको सुनाइ स्थगित भएको छ। पूर्व माओवादी नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशङ्कर चौधरी र प्रभु शाहले आफूहरूले माओवादी परित्याग गरी एमाले प्रवेश गरेको घोषणा नगर्दै सांसद पदबाट निकालिएको जिकिर गर्दै आफूहरूको सांसद पद कायम गरी पाऊ भनी सर्वोच्चमा रिट दायर गरेका छन्। शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा उनीहरूको रिटको पेशी तोकिएको थियो, तर रिट निवेदकका तर्फका कानुन व्यवसायीले सुनवाई स्थगित गर्न आग्रह गरेपछि शुक्रबारलाई सुनवाई स्थगित गरिएको सर्वोच्च अदालतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री बन्ने आकांक्षाका कारण नेकपा फुटेको आरोप लगाएका छन्। यसैबीच शुक्रबार एक अनलाइन खबरलाई अन्तर्वार्ता दिँदै नेता थापाले भने उनले पार्टीका माधव कुमार नेपालको गद्दारीका कारण नेकपा एमाले फुटेको समेत आरोप लगाएका छन्। नेपालले विपक्षी दल नेपाली काङ्ग्रेसलाई भोट दिएका कारण निवर्तमान प्रधानमन्त्री ओली सत्ताबाट बाहिरिएको बताएका छन् भने प्रचण्डको छिटो प्रधानमन्त्री बन्ने सपनाले नेकपा फुट्यो, माधव कुमार नेपालको गद्दारी र विश्वासघातले एमाले फुट्दैछ उनले आरोप लगाएका हुन्। उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जनादेशको नभएर परमादेशबाट भएको बताएका छन्। त्यस्तै उनले एमाले एकताका लागि अहिले दोस्रो तहका नेताहरूले भूमिका निभाउँदै आएको समेत बताएका छन्। यसैबीच प्रचण्डको प्रधानमन्त्री बन्ने आकांक्षाले नेकपा फुट्यो, माधव कुमार नेपालको गद्दारीका कारण एमाले फुट्दैछ भन्दै उनले यस्तो बताएका। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल समूह असन्तुष्टहरूको झुन्ड मात्रै हो भन्दै गोकुल प्रसाद बास्कोटाले आरोप लगाएका छन्। दर्शकबिन, कोरोना भाइरस संक्रमणका कारण मुलुक गम्भीर मोडमा रहेको छ। मुलुकको शिक्षा अवस्था नाजुक बन्दै गएको छ। अर्थतन्त्रले ओह्रालो लाग्दैछ। स्वास्थ्य क्षेत्रमा व्यापक लगानी गरेर जनताको जीवन रक्षा गर्नुपर्ने दायित्व राज्यको रहेको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि लगाइएका लकडाउन र निषेधाज्ञाले नाजुक बन्दै गएको आर्थिक अवस्थाका कारण मानिसहरूमा डिप्रेसन देखिन थालेका छन्। तर यस विषममा परिस्थितिमा आफू अमुक व्यक्तिलाई सरकारमा लैजाने बहानामा 17वटा मन्त्रालय नेतृत्वविहीन अवस्थामा राखिएको छ। जनहितमा काम गर्न नसकेको, कोरोना नियन्त्रणमा प्रभावकारी कार्य नगरेको, लकडाउनका कारण मारमा परेका जनतालाई राहत उपलब्ध गराउन नसकेको, विभेद र प्रक्रिया मिचेर स्वेच्छाचारी ढंगले अघि बढेको भन्दै केपी शर्मा ओली सरकारलाई विस्थापित गरेको अहिले गठबन्धन सरकारले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ लिएर पदभार गरेको आज शुक्रबार 18औं दिन हो। तर कोरोना संक्रमण नियन्त्रण तथा खोपको व्यवस्थापनका लागि युद्ध स्तरमा काम गर्नुपर्ने स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्री मात्रै नियुक्त गरिएको छ। यसको अलावा गृह कानुन, अर्थ र ऊर्जा मन्त्रालयले मन्त्री पाए पनि बाँकी मन्त्रालयले विभागीय मन्त्री पाएका छैनन् भने बाँकी सबै मन्त्रालय प्रधानमन्त्री आफैले हेरिरहेका छन् भने मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइको कारण प्रतिपक्षी दल एमालेको नेपाल समूहलाई सरकारमा सहभागी गराउन प्रतीक्षारत देखिएको छ। बिहिबार मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री देउवाले तयारी गरेको भए तापनि नेपाल समूहलाई पर्खनुपर्ने प्रचण्डको सुझावपछि रोकिएको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। सरकारमा जाने वा नजाने यतिका दिनसम्म निर्णयमा नपुग्ने माधव कुमार नेपाल र नेपाल समूहलाई सरकारमा सहभागी गराउन पर्खिनु पर्ने प्रचण्डको अडानलाई कतिपयले देउवा सरकारलाई पनि असफल बनाउने रणनीति त होइन भन्ने राजनीतिक वृत्तमा शङ्का उत्पन्न हुन थालेको छ। आफ्नै पार्टीको निर्देशन विपरीत देउवालाई प्रधानमन्त्री बनाएका नेता नेपाल सरकारमा सहभागी भए कारबाहीमा परिने त्रासमा रहेका छन्। यदि कारबाही गरेमा आफूसहित जनप्रतिनिधिहरूको पद गुम्नेछ, तर उनलाई जसरी पनि सरकारमा सहभागी गराउनु पर्ने रणनीतिमा प्रचण्ड देखिएका छन्। 2 हप्ता ननागिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नहतारिएपछि देउवा सरकार कतै असफल बनाएर आगामी निर्वाचनको परिणाम आफू अनुकूल बनाउने माधव कुमार नेपाल र प्रचण्डको रणनीति त होइन भन्ने आशंका समेत राजनीतिक वृत्तमा उठेको छ। अस्थिर राजनीतिज्ञको परिचय बनाएर प्रचण्डले 2074 सालमा पनि देउवाको सहकार्य तोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पार्टी एकता गर्ने गरी सहमति गरेका थिए। दर्शकबिन, अन्तत यी राज्यका नेताहरू भ्रष्टाचार र आफ्नै मानिसहरूलाई पोस्ने काम मात्र गरिएको देखिएको छ।